कुनै पनि अन्तर्राष्ट्रिय सैन्य संरचनामा या क्षेत्रीय सैन्य संरचनामा त्यस्तो सङ्गठनमा नेपाल आबद्ध हुँदैन। जहाँसम्म द्विपक्षीय कुराहरू छन्, हाम्रो नेपाल र भारत, नेपाल र चीन, नेपाल अमेरिका, नेपाल बेलायत, नेपाल पाकिस्तान, बङ्गलादेश सबैसित हाम्रा सेयरिङहरू भइरहेका छन्, हाम्रा जोइन्ट ट्रेनिङका कुराहरू हुन्छन्। त्यसरी अमेरिकासित पनि हामीले गरिरहेका छौँ। ती चिजलाई निरन्तरता दिन्छौँ भन्ने हाम्रो जुन पूर्व घोषित मान्यता हो त्यसलाई हामीले दोहोऱ्यायौँ र अमेरिका सरकारले हामीलाई अप्ठ्यारो परेको बेलामा जुन किसिमले सहयोग पुर्याउँदै आएको छ त्यसलाई मैले प्रशंसा गरेँ, धन्यवाद दिएँ। सुरक्षा प्रबन्धलाई व्यवस्थित गर्ने मामलामा हाम्रा जे सोचाइ छन्, योजनाहरू छन्, त्यसलाई आफू सहयोग पुर्याउन चाहन्छौँ, हामी सहयोगी भूमिका खेल्न चाहन्छौँ भन्ने कुरा राख्नुभयो। दुई देशको सम्बन्धलाई अहिलेको परिवर्तित सन्दर्भमा कसरी थप सुदृढ गर्ने भन्ने बारेमा हाम्रो बिचमा कुराकानी भयो र हामीले हाम्रो यहाँको अवस्थाको बारेमा जानकारी गरायौँ र हामी कसरी अहिलेको अवस्थामा आर्थिक विकास र समृद्धितर्फ जान चाहन्छौँ त्यो कुरा राख्यौँ र हाम्रो राष्ट्रिय सुरक्षा नीति कसरी हामी परिवर्तन गर्दैछौँ र हाम्रो यो सेक्युरिटी विङहरूलाई कसरी कन्सोलिडेट गर्ने, कसरी व्यवस्थित गर्ने, कसरी सुदृढ गर्ने भन्ने विषयमा कुराहरू गऱ्यौँ र अमेरिका पहिले जस्तै नेपाललाई एउटा मित्र देशको नाताले सहयोग पुर्याउँदै जसरी आएको थियो त्यसलाई निरन्तरता दिन चाहन्छ। तपाईँहरूको कुनै पनि काममा हामी सहयोग गर्न चाहन्छौँ भन्ने उहाँले आफ्नो भावना व्यक्त गर्नुभयो।